ओके, सो यो चाहिँ एक्चुअलमा भएको ऐनमा चाहिँ यो खासमा संशोधन भन्नुपर्छ।
अध्यादेश।
अध्यादेश।
नि त।
अध्यादेश भनियो। सो यसमा छ के खासमा? अब टेक्निकली ब्रेकडाउन गर्नु, तपाईँ लिगल कन्टेक्स्टमा बुझ्नु भएको हिसाबले चाहिँ, किनभने कतिचोटि कन्टेक्स्टमा सिम्प्लिफाई गर्ने प्रोसेसमा एसेन्स हराइरहेको हुन्छ अनि हामीले बुझ्नुपर्ने कुरा नबुझिरहेको हुन्छ। यसमा एक्चुअलमा छ कि कसरी हेर्नुहुन्छ?
यसमा यसो हो, मूल कुरो यो विश्वविद्यालय अहिले हामी लगभग सबै विश्वविद्यालयहरू होइन, त्रिभुवन विश्वविद्यालयदेखि लिएर सबै खालका विश्वविद्यालयहरूमा एउटा के छ भने चाहिँ त्यहाँ सभा भन्ने छ नि त, त्यसले सङ्गठनहरूको प्रतिनिधित्व भनेको सभामा जाने हो। जस्तो त्रिभुवन विश्वविद्यालय ऐनमा भयो, संस्कृत विश्वविद्यालय ऐन भयो, तपाईँको पोखरा, सुदूरपश्चिम, मध्यपश्चिम होइन, जति पनि हामी कहाँ अहिले विश्वविद्यालयहरू छन् नि, त्यो सबै विश्वविद्यालयहरूमा जस्तो विद्यार्थीको प्रतिनिधित्व, प्राध्यापकहरूको प्रतिनिधित्व, कर्मचारीको प्रतिनिधित्व हुने भनेको सभामा हो। पहिलो कुरा यसरी बुझ्नु होइन, कुरो त्यो हो। त्यसले जस्तो त्यहाँ के छ व्यवस्था भने चाहिँ जस्तो प्राध्यापकहरूको प्राध्यापक सङ्घ भन्ने छ नि त अहिलेसम्म त, नेपाल प्राध्यापक सङ्घ भन्ने छ। त्यसमा सभामा चाहिँ प्रतिनिधित्व गर्ने चलन कस्तो हुन्थ्यो भने चाहिँ प्राध्यापक सङ्घका सबै क्याम्पसहरूमा इकाइहरू छ होइन, प्राध्यापक सङ्घका इकाइहरू छ। अनि त्यो इकाइहरूमा इकाइका अध्यक्ष र सचिवहरूको एउटा इलेक्टोरल कलेज भन्छ क्या। अनि त्यसबाट त्यो सिङ्गल ट्रान्सफरेबल भोट भन्छ, एकल सङ्क्रमणीय मत भन्छ, त्यसबाट पाँचजना मान्छे सिनेटको लागि चुन्ने हो। They are elected, चुनिने हो। दोस्रो कुरो विद्यार्थी युनियनहरू मध्येबाट जस्तो टियुमा चाहिँ दुईजना प्रतिनिधि हुने भन्ने हो सोबियुबाट होइन, दुईजना प्रतिनिधि जान्छ, एउटा त्यो भयो। अनि कर्मचारी सङ्गठनको प्रतिनिधि जान्छ भन्ने हो त्यहाँ होइन। अब सङ्गठनहरू चाहिँ आइडियोलोजीको हिसाबले कुनै न कुनै राजनीतिक आइडियोलोजीसँग आबद्ध हुन सक्छन्, त्यो आफ्नो ठाउँमा छ होइन। तर जाने भनेको त प्राध्यापक सङ्घको मान्छे जाने हो, टिचरै जाने हो नि त, प्राध्यापक सङ्घले निर्वाचन गरेर पठाउने हो एक। दोस्रो कुरो चाहिँ विद्यार्थी स्वतन्त्र विद्यार्थी युनियनहरूको प्रतिनिधित्व जाने हो र कर्मचारी सङ्गठनहरूको प्रतिनिधित्व जाने हो। विश्वविद्यालय कर्मचारी सङ्घ भनौँ न, त्यसको प्रतिनिधित्व हुने होइन। विश्वविद्यालय सभा भनेको पोलिसी मेकिङ बढी भएको हुनाले सरकारवाला निकायको प्रतिनिधित्व चाहिँ चाहिन्छ भन्ने मान्यता हो त्यो, मुख्य कुरा त्यो हो। अब अहिले के भयो त भन्दाखेरि सङ्घ सङ्गठन भन्ने कुरो हट्यो, अब प्राध्यापक सङ्घ पनि छैन, प्रतिनिधित्व छैन होइन।
सबै सङ्घ नै हट्यो।
प्राध्यापक सङ्घ
स्टुडेन्ट युनियन मात्र होइन,
सभामा नेपाल प्राध्यापक सङ्घको प्रतिनिधित्व भन्ने भएन अब, भनौँ नि। अब के भयो त भन्दाखेरि जस्तो पाँचैजना मान्छे जान्थे त्यो बेला, तर निर्वाचित भएर जान्थ्यो क्या। निर्वाचित कहाँबाट हुन्थ्यो भने चाहिँ त्यसको चाहिँ निर्वाचक मण्डल भने को हो त भन्दाखेरि विश्वविद्यालयमा हरेक क्याम्पसहरूमा प्राध्यापक सङ्घको इकाइ हुन्छ होइन, त्यो इकाइको सचिव र अध्यक्ष चाहिँ भोटर हो, त्यसको एउटा निर्वाचक मण्डल बन्छ होइन, त्यसबाट पाँचजना मान्छे छानिने हो। हेर्नुहोस् है, अब त्यो कहिलेकाहीँ के हुन्छ भने सबै खालका मान्छेहरू प्रतिनिधित्व होस् भन्नलाई तपाईँको त्यो के भन्छ ट्रान्सफर, भोट ट्रान्सफर हुने सिस्टम हुन्छ त्यसको होइन। त्यसैले बढी भोट पाउने, त्यसपछि कम पाउँदै जाँदा जाँदै होइन, लोएस्ट भोटर नै सर्टेन ग्रुपलाई चाहिँ प्रतिनिधित्व गर्ने गरिकन लोएस्ट भोटर पनि जित्ने हो कि त्यो खालको हुन्छ, त्यो लामो छ प्रक्रिया होइन। त्यसरी जाने हो। अहिले भनेको अब होइन यी सबै वैचारिक सङ्गठन मात्रै भए भन्ने एउटा भाष्य बन्यो, बनायो भनौँ न अहिले, त्यो बनाए होइन। त्यो बनाएपछि अब नेपाल प्राध्यापक सङ्घ भन्ने रहेन, पाँचजना टिचर जाने भए, टिचरहरू मध्येबाट भन्यो सक्यो, विद्यार्थी मध्येबाट भन्यो सक्यो, बुझ्यो नि। अब त्यो बेलाको र अहिलेको एउटा सारभूत अन्तर के हो भनेको प्राध्यापक सङ्घ जाँदा पनि ऊ सर्टेन विचारबाट गाइडेड मान्छे नै हो हुने होइन। अब अहिले खालि के हो भने सङ्घको प्रतिनिधित्व भएन, सङ्घले निर्वाचन गर्ने भएन होइन, युनियनहरूले निर्वाचन गर्ने भएनन् होइन, अब वैयक्तिक व्यक्तिगत रूपमा जाने भयो कि मान्छेहरू।
कसरी त त्यो?
अब त्यो बारेमा प्रश्न चाहिँ छैन होइन, प्रश्न छैन। त पहिलेको प्र्याक्टिसलाई अहिले पनि मलाई लाग्छ यहाँ अध्यादेशमा ढ्याक्कै प्रक्रिया चाहिँ तोकेको छैन होइन। तर के हुन्थ्यो भने चाहिँ पहिले जस्तो अब निर्वाचन भइसकेपछि पनि सिनेटको सदस्य हुनलाई के हुन्थ्यो भने चाहिँ विश्वविद्यालयका जस्तो उपकुलपतिले कार्यकारीमा चाहिँ त्यसलाई राख्ने, नोमिनेट गर्ने होइन। अनि सिनेटमा चाहिँ तपाईँको उपकुलपतिले प्रस्ताव गर्थे क्या, अनि सिनेटले त्यसलाई नोमिनेट गरेपछि त्यो सिनेटको सदस्य हुने हो।
त्यो पनि फेरि कुलपतिले गर्ने त्यस्तो पनि केही थिएन व्यवस्था होइन, त्यसो केही छैन। नोमिनेसन त्यसो हुन्थ्यो। सिनेटमा चाहिँ उपकुलपतिले प्रस्ताव, कार्यकारीले पास गरेर गएपछि होइन, उपकुलपतिले चाहिँ सिनेटमा प्रस्ताव गर्ने, अनि सिनेटले त्यसलाई अनुमोदन गरिसकेपछि त्यहाँदेखि त्यो मान्छे विश्वविद्यालय सभाको मेम्बर हुने हो। चलन त्यही थियो। त्यो चलन चाहिँ अहिले तोडेको छैन होला जहाँसम्म लाग्छ, अहिले धेरै क्लियर त छैन होइन। तर प्रक्रिया भनेको भने अहिले सोभियो भन्नेसँग त्यो सोभियो भन्ने चाहिएन, प्राध्यापक सङ्घ भन्ने चाहिएन, कर्मचारी सङ्गठन भन्ने चाहिएन। त्यसले यो सबै यिनीहरू पोलिटिक्स मात्र गर्छन् भन्ने जुन भाष्य बन्यो नि, त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि अब अहिले सङ्गठन भन्ने चिजै भएन। जो जान्छन् व्यक्तिगत हिसाबले जान्छन्। प्रक्रिया त सिनेटमा अब नोमिनेसनै गरेपछि सिनेटले अनुमोदन गरेपछि उपकुलपतिले प्रस्ताव राख्ने, सिनेटले चाहिँ अनुमोदन गरेपछि सदस्य हुने हो। तरिका चाहिँ त्यही हो।
सो जस्तो कि अब अहिलेको जुन यो फ्यु थिङ्सहरू अघि नै हामीले खोज्न खोज्दाखेरि पनि के के गरिएको छ त भन्ने कुरामा चाहिँ अघि समरीहरू काइन्ड अफ त आउनु त आयो होइन। त जस्तो कि यो तर यसमा के छ, तर म एकचोटि यहाँ मैले समरी के आएको छ भनेर पढ्छु है त। जस्तो कि पार्टीको फ्ल्यागहरू या भन्छ स्कुल युनिभर्सिटीमा यिनीहरू गर्न पाएन या सिभिल सर्भेन्टहरूले गर्न पाएन, यो कुरा यस्तो यस्तो कुराहरू।
त्यो थिएन। अब विद्यार्थी सङ्गठनका झन्डाहरू हुन्थे, पार्टीको झन्डा त हुँदैन थियो, पहिले पनि हुँदैन थियो होइन। जस्तो नेपाली विद्यार्थी सङ्घको झन्डा छ, नेसनल आफ्नो झन्डा छन् नि त, त्यो झन्डा त्यस्ता झन्डाहरू चाहिँ विद्यार्थी सङ्गठनमा हुनाले सङ्गठनको आफ्नो झन्डा चाहिँ हुने हो होइन, सङ्गठनको झन्डा हो त्यो, पार्टीको झन्डा होइन।
सो टप अफिसियलहरूलाई हटाउने यो कुराहरू त भइ नै हाल्यो होइन। अनि त्यसपछि सो क्याम्पसमा भएको काउन्सिलहरूलाई पनि नन पोलिटिकलमा चेन्ज गर्ने यस्तो यस्तो कुराहरू त। सो यसमा नयाँ कुरा के भयो त, जुन तपाईँले भन्नुभयो यो कुराहरू अलरेडी नै थियो भनेर भनेपछि नयाँ चेन्जेस के भएको छ?
नयाँ केही भएन। नयाँ के भनेपछि अब त्यही त भने अब जस्तो सिनेटमा निर्वाचित हुने मान्छेहरू प्राध्यापक सङ्घले निर्वाचन गर्थ्यो, अब त्यो रहेन, व्यक्तिगत रूपमा जाने भए हुनु हो नि है। अब सोभियोको प्रतिनिधि भन्ने हुन्थ्यो, त्यो पनि रहेन, कर्मचारी सङ्गठनको प्रतिनिधि भन्ने त्यो पनि रहेन क्या। सङ्गठन सङ्घ भन्ने नामका चिज चाहिँ रहेनन् अब सिनेटमा होइन। तर जाने त जाने भए, सङ्ख्या त लगभग उस्तै उस्तै हो, केही फरक परेन होइन। अब जस्तो विद्यार्थीहरूमा सोभियो प्रतिनिधि दुईजना भन्ने थियो, अब अहिले के राख्यो भने चाहिँ एकजना पुरुष एकजना महिला होइन। पाँचजना प्राध्यापकहरू एकल सम्पूर्ण मतको आधारमा चाहिँ प्राध्यापक सङ्घले निर्वाचन गर्ने भन्थ्यो होइन, प्राध्यापक सङ्घ मतलब त्यो जुन इलेक्टोरल कलेज छ त्यसले निर्वाचन गर्ने भन्थ्यो होइन। अब अहिले चाहिँ त्यसमा पनि महिला र पुरुषको सङ्ख्या मिलाएर पाँचजना राख्ने भन्यो, त्यति हो कुरो होइन। त्यसले आधारभूत रूपमा चाहिँ त उही हो, तर अब फन्डामेन्टल्ली चेन्ज भनेको के हो भने सङ्घ सङ्गठनबाट प्रतिनिधित्व बन्ने चाहिँ सकियो कि स्वतन्त्र विद्यार्थी युनियनको प्रतिनिधित्व हुने सकियो। विद्यार्थी जाने नै भयो दुईजना तर वैयक्तिक हिसाबले जाने भयो कि अब इन्डिभिजुअली जाने भयो,
हो, रिप्रेजेन्ट गरेर जाने भएन, रिप्रेजेन्ट गरेर जाने भएन। सो त्यो इन्डिभिजुअल अनि कसरी सेलेक्सन हुने होला त्यस्तो प्रोसेसमा? सो इन्डिभिजुअल कुन कुन लेन्समा सेलेक्ट गर्ने छ
यिनीहरूले अब त्यही विद्यार्थीलाई पिक गर्ने कुरा आयो कि अब कसरी पिक गर्ने हो त्यो प्रक्रिया केही पनि छैन।
ह्यान्ड पिक ऱ्यान्डम त्यस्तो भनेर सर
अब त लगभग त्यही हुने भयो नि त। जस्तो प्राध्यापकहरूमध्ये पाँचजना होइन, पहिले मैले अघि भने जस्तो एउटा इकाइका सभापति र सचिव भएको एउटा इलेक्टोरल कलेज हुन्थ्यो, त्यहाँ मतलब क्यान्डिडेटहरू हुन्थे अनि भोटिङ हुन्थ्यो, भोटबाट निर्वाचित हुन्थ्यो हुन नि, प्रक्रिया त त्यो हो नि।
हो।
अब पाँचजना त प्राध्यापक जाने, महिला पुरुष मिलाएर पाँचजना जाने भने होइन, जाने भनेपछि अब तिनलाई कहाँ कसरी छान्ने त भनेपछि अब नोमिनेसनको कुरो आयो कि। अब नोमिनेसन गर्दाखेरि तपाईँ एकछिनले भन्नु सुदूर के अरे यो के अरे त्रिभुवन विश्वविद्यालयमा झन्डै झन्डै 700-800, 800को हाराहारीमा प्रोफेसरहरू छ, टिचरहरू हो। अब 800को हाराहारीमा तपाईँ सिनेटमा लाने प्रोफेसरहरूलाई त्यसको क्राइटेरिया डेभलप गर्ला भोलि राज्यले, अब के गर्ला भन्न सक्दिनँ अहिले त म होइन। तर कस्ता मान्छेले लाने, के आधारमा लाने, ग्राउन्ड के हो त भन्ने त अहिले त क्लियर भएन नि त। त्यो पहिले त निर्वाचन थियो होइन, निर्वाचन थियो, निर्वाचित भएर जान्छ, त्यो एउटा आधार हो।
हो। अब सेलेक्सन प्रोसेस अहिले डिफाइन्ड छैन भन्नु खोज्नु अहिलेसम्म।
अब त डिफाइन पनि अहिले त अहिले क्लियर छैन क्या, क्लियर छैन। त्यसैले अब के भने चुज एन्ड पिकको कुरा आयो क्या, तपाईँले छान्ने र ठ्याक्कै लाने, अनि उपकुलपतिले चाहिँ होइन प्रस्ताव गर्ने, सिनेटले अनुमोदन गरेपछि सदस्य भयो।
सो जस्तो कि अब यो लिगली हेर्दाखेरि अब हाम्रो कन्स्टिट्युसनमा एसोसिएसन्स क्रिएट गर्ने त छ, यो डिसिजनलाई यसलाई कसरी हेर्छ होला कोर्टले हेर्नु पऱ्यो?
यसो छ, हेर्नुहोस्, अब अहिले यो विषयमा मुद्दा पनि परेको छ कोर्टमा। विद्यार्थी सङ्गठनहरूको चाहिँ प्रतिनिधित्वको सवालमा अस्ति एउटा मुद्दा परेको छ। अब मुद्दामा यसै हुन्छ भन्नु त अहिले हामीले अब सर्वोच्च अदालतमा विचाराधीन इस्यु भयो भने हामीले धेरै यसमा यसै हुन्छ, यसो हुँदैन भनेर भन्न मिल्दैन। म आफू होइन अब कानुनको विद्यार्थी पनि हो, कानुन व्यवसायी पनि हो। त्यो उहाँहरूले सर्वोच्चमा विचाराधीन इस्युहरूमा चाहिँ हामीले धेरै ठ्याक्कै यसो चाहिँ भन्न सक्दैनौँ होइन। तर मूल कुरो के भने अब सङ्गठित हुने भनेको अब प्लुरलिजम भएको मुलुकमा, मतलब बहुलवादी संवैधानिक प्रणाली चलेको मुलुकमा होइन, अब सङ्गठितै हुनै नपाउने भन्ने त रहेन प्रश्न होइन। अब विद्यार्थी युनियनहरूलाई गर्दाखेरि उनीहरू वैचारिक आधारमा उनीहरूलाई निर्वाचन लड्न दिने कि नदिने भन्ने एउटा प्रश्न चाहिँ रह्यो क्या त्यो। हिजो मैले अघि भने होइन, विद्यार्थी युनियनको निर्वाचन हुँदाखेरि विद्यार्थीहरूले चाहिँ आफ्नो सङ्गठन चाहिँ दर्ता गर्थे र भोटिङ पनि त्यही हिसाबले हुन्थ्यो होइन। अब अहिले यो त्यो कुरालाई चाहिँ ढ्याक्कै ऐनले चाहिँ के अरे अहिलेको अध्यादेशले चाहिँ त्यसलाई कोल्याप्स गर्ने बित्तिकै त अब सम्भवतः वैयक्तिक हिसाबले चाहिँ निर्वाचन लड्ने होलान् अब, अथवा विश्वविद्यालयभित्र कुनै पनि खालको नदिने कि भन्ने पनि होला गभर्मेन्टको, अब के छ त्यो क्लियर छैन होइन। तर जहाँसम्म लाग्छ अहिले हामी संसारका ठुला टप विश्वविद्यालयहरूभित्र पनि त्यहाँ पनि स्टुडेन्ट काउन्सिलहरू त हुन्छ नि त होइन। आखिर त्यो त रिप्रेजेन्टेसनको कुरा हो नि।
हो।
होइन। अनि आखिर जेसुकै भन्यो भने भोलि पोलिटिक्समा आउने हो भने त त्यहीँका विद्यार्थी मध्ये आउने न हुन्, हामीले कहीँबाट मान्छे खोजेर ल्याउनु त होइन होला होइन। भनेपछि सिस्टमसँग अभ्यस्त बनाउँदै जाने प्रश्न पनि त होला नि त होइन। त्यो हुँदाखेरि अब अहिलेसम्म संसारभरि देखिएको प्रचलन के हो भने स्टुडेन्ट काउन्सिलको प्रचलन हो होइन। स्टुडेन्ट काउन्सिल भन्ने हुन्छ।
हो।
अब काउन्सिल हुन्छ, काउन्सिलको अब अन्त कैयौँ विश्वविद्यालयमा त काउन्सिलको विद्यार्थीहरूको त खर्च पनि त विश्वविद्यालयले तिर्छ त्यहाँ, बजेट दिन्छ, एक्टिभिटी गर्न दिन्छ। ताल पऱ्यो भने त्यो काउन्सिलमा चाहिँ जो मेम्बर भएर आउँछन् उनलाई पनि तपाईँको खर्च दिने सिस्टम त छ त होइन, त्यस्तो पनि हुन्छ। अब त्यो ढाँचामा लान खोजेको हो कि गभर्मेन्टले यो पनि केही भन्न सकिन्न। अहिले हटाउनु चाहिँ हटाइदियो होइन, अब कस्तो लाने त भन्नेमा त अहिले ठ्याक्क हटाइदियो, अब कसरी लाने भन्ने त क्लियर छैन नि त अहिले पनि।
डिबेट हुनै बाँकी छ त्यसमा, डिस्कसन हुनै बाँकी छ। जस्तो कि यो अब हटाउने कुरा त ल हटाउने कुरा डिसमेन्टल गर्ने कुराहरू
जस्तो अहिले स्वतन्त्र विद्यार्थी युनियन भन्ने त्यो दफा हटाइदिए, नेपाल प्राध्यापक सङ्घ भन्ने दफा हटाइदियो हो, कर्मचारी सङ्गठन विश्वविद्यालय कर्मचारी सङ्गठन पनि हटाइदियो। अब त्यसको ठाउँमा के आउने भन्ने त अब अहिलेको हिसाबले हेर्दाखेरि अब केही पनि आउनु नदिने कि भन्ने देखिन्छ। यदि त्यो होइन भने जस्तो विश्व सोबिउको ठाउँमा जस्तो विद्यार्थी परिषदबाट भन्न पनि सक्थ्यो नि त त्यो, मतलब के हो त्यस्तो खालको सोच भए।
सब्सटिट्युसन के हो भनेर।
अब अहिले त केही पनि छैन त। अब त्यसलाई हटाइदियो, अब के हुने त्यो त क्लियर छैन।